नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी सबैजना रोधीमा लगभग सबैजना रोधीमा आएर गीत गाउने कलाकारहरू, हाम्रो संरक्षकज्यू आदरणीय दाई गमबहादुर गुरुङ, टसबहादुर गुरुङ, सबिना, उषा, मधु, रबिना अनि बत्ती, अनि उता हाम्रो सुनिमा गुरुङ बहिनी, हामी सबैजना आज हाम्रो वाद्यवादक टिमका दिलु गुरुङ, यसै गरी गुप्त गुरुङको, दिलु गुरुङको छोरी गुप्त गुरुङको बहिनीको शुभ ढोकभेट कार्यक्रममा जान गइरहेका छौँ। हामीले यसभन्दा अगाडि सिर्सीकोटमा उहाँहरूकै घर आँगनमा रोधीको छायाङ्कन पनि गर्ने अवसर प्राप्त गरेका थियौँ। अहिले पछिल्लो समयमा यति धेरै मन पराइदिनु भएको छ दर्शक श्रोताहरूले, उहाँलाई एकदमै धेरै धन्यवाद र बहिनीलाई एकदमै धेरै बधाई छ। सानो उमेरमा यति धेरै चाहिँ एउटा आँट सिद्धार्थ आले मगरसँग गाएर अहिले पछिल्लो समयमा सबैले सब हरेक चिजमा टुक्रा टुक्रा होइन, बहिनीले गाएको हरेक शब्द हरेक टुक्का लोकप्रिय बन्न सफल भएको छ। टिकटकदेखि लिएर फेसबुकको रिल्सदेखि लिएर युट्युबमा पनि त्यत्तिकै भ्युज बढिरहेको अवस्था छ। बहिनीलाई अब बहिनी चाहिँ ब्याचलर फर्स्ट इयर एडमिसन गर्दै हुनुहुन्छ होइन, साङ्गीतिक सफलताको सँगै पढाइमा पनि उत्तिकै जोस जाँगरका साथ पढाइलाई पनि निरन्तरता दिनुहोला। बहिनीलाई एकदम धेरै शुभकामना। अनि हामी चाहिँ सिर्सीकोटमा पनि उहाँहरूको घर आँगनमा, गुप्त दाई र दिलु दाईको घर आँगनमा उहाँको गुप्तको फुपू अथवा दिलुको बहिनीको शुभ ढोकभेट कार्यक्रममा गएको थियौँ भने आज फेरि दिलु दाईको छोरी र गुप्त गुरुङको बहिनीको शुभ ढोकभेट कार्यक्रममा आज सिर्सीकोट तमु समाजमा हामी उहाँहरूको ढोकभेट कार्यक्रमको निम्तोलाई स्वीकार गरेर सबैजना कलाकार, रोधीको अन्य वाद्यवादकदेखि लिएर सबै टिमहरू हामी त्यहाँ जाँदैछौँ र त्यहाँको विविध गतिविधि हामी यहाँहरूलाई देखाउनेछौँ। र केही समय पश्चात हामी यो एकदमै सबैजनाले आफ्नो आफ्नो तरिकाबाट रिले दोहोरी पनि सायद हुनसक्छ, हामी त्यो रिले दोहोरी पनि यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। भर्खरै हामीसँग समक्ष हाम्रो पाण्डव गुरुङ दाई पनि आइपुग्नु भएको छ, यहाँलाई पनि स्वागत भन्दै अब हामी शुभ ढोकभेट कार्यक्रम अर्थात् कुर्सी कार्यक्रममा जाँदैछौँ। नमस्ते नमस्ते।
खोइ
हँ?
पटिका खोइ
गइसक्यो खै यहाँ सारी लाएर।
खै अहिले हेरौँ। ए सरी, पछाडि हटौँ है।
अझै
यत्तिकै आमा यहीँबाट लगाइदिने, यहीँ आउनुहुन्छ है।
माथि नसर्नु है।
छ्यामा हुन्छ। नमस्ते दाई, नमस्ते। Hello hello. यता चाहिँ हाम्रो पूजा बहिनी हुनुहुन्छ है। मास्क, कालो चस्मा, सायद बहिनीलाई चिन्दैन होला, मास्क खोल्नु पर्यो। यता हाम्रो टेक छेत्री दाई हुनुहुन्छ। हामीले सिर्सीकोटमा पनि उहाँहरूकै घर आँगनमा लेकाली मायाको चिनो गाएर एकदम लोकप्रिय बन्न सफल भएको थियो र आज हामी सबैजना टिम छौँ। सायद एकछिन पछाडि रिले दोहोरी हुँदैछ। किसन भाइ, मनोज भाइ, नमस्ते नमस्ते। हजुर, सञ्जन मुवा नमस्ते नमस्ते भाइ, हजुर। ल जाउँ।
मैले भनेको हो रे। र सिर्सीकोट तमु समाजको यो हलभित्र उहाँहरूको कार्यक्रम भइरहेको छ, त्यहाँ जानेछौँ सबैजना। हजुर दादा।
एकचोटि
ए
यता फर्क, यता फर्क।
ए यता
ल ल भयो भयो।
के भन्छ अरे आजको बेहुलीको कान्छा बाउ हुनुहुन्छ हाम्रो डिलु दाई।
सबैजना रोधी टिमलाई एकदम धेरै धेरै धन्यवाद छ है। एउटा हाम्रो सञ्चालकज्यू के अरे बालकाशी गुरुङलाई मैले काशीलाई निमन्त्रण गरेको थिएँ, तर सम्पूर्ण टिमलाई लिएर आउनुभएको त एकदमै मुरी मुरी धन्यवाद दिनुहुन्छ मेरो प्यारी बहिनीलाई है, एकदम है।
ओके, अफकोर्स आइहाल्छौँ नि हामी। हजुर, thank you, बधाई छ।
अझै हाम्रो संरक्षकज्यूलाई अझै पनि धेरै धेरै धन्यवाद।
अब हामीलाई निमन्त्रणा गरेको आइदेऊ, खाइदेऊ, गइदेऊ भनेर हो। अब पहिलो कुरो त बहिनी ज्वाइँलाई दाम्पत्य जीवनको शुभकामना दिनै पर्यो। शुभकामना रोधी परिवारको तर्फबाट, सँगै निर्माया साँझको तर्फबाट।
बाट
अब तल खाना अहिले पाइला जस्तो लागेन, पेट क्याउ क्याउ गरेको छ, खाने नै हो। दिदीहरूसँग एक कुइन्टल सेलरोटी मागौँ, खाम अनि जाम। के कसो गर्ने हो? म त आत्तिएँ लौ न।
म त आत्तिएँ। खाँदा हुन्छ कि हुँदैन भन्नु नि,
आमा होइन, यो सेलरोटी पनि मेरो बाबै होइन होइन हो, यो सेलरोटी हो, यो तपाईँहरूले मेसिनले बनाएको हो?
गीत नै भनौँ न दाइ।
यति राम्रो नि सेलरोटी हुन्छ?
को हातले बनाएको देखाउनु देख्नु भएन?
ए हो, होइन, हात पनि कस्तो खालको मेसिनभन्दा राम्रो रहेछ क्या, खाँदा कति मिठो होला ल विचार गर।
खानु त।
थुक निल्ने मात्रै हो, अहिले खान पाइँदैन। ल ल ल
हे यति राम्रो चिज कुन्नी के रहेछ, टेक छेत्रीले हेरेको हेरैछ। यति राम्रो चिज कुन्नी के रहेछ, टेक छेत्रीले हेरेको हेरैछ।
हो त।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
आहा निरामसी किनेर ल्याइदिनु लेकाली मायाको चिनो, निरामसी किनेर ल्याइदिनु, हे निरामसी किनेर ल्याइदिनु।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। ए निरामसी किनेर ल्याइदिनु।
हे नभइदेऊ न के भन्ने को भन्ने, चिन्दिनौ र सेलरोटी हो भन्ने। नभइदेऊ न के भन्ने को भन्ने, चिन्दिनौ र सेलरोटी हो भन्ने। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, काली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, हे निरामसी किनेर ल्याइदिनु।
हे दिन्न जस्तो मानेर तानेको किन तानी अनौठो मानेको, दिन्न जस्तो मानेर तानेको किन तानी अनौठो मानेको, स्याङ्जाली मायाको चिनो सेलरोटी पकाएर ल्याइदिनु, स्याङ्जाली मायाको चिनो सेलरोटी पकाएर ल्याइदिनु, ए सेलरोटी पकाएर ल्याइदिनु।
ए त यहाँ ओ काका यहाँ सेलरोटीको गीत आइरह। हे खानालाई त खाइन्छ थाहा छ, भोगले होला खाइहालौँ झैँ भाछ। खानालाई त खाइन्छ थाहा छ, भोगले होला खाइहालौँ झैँ भाछ। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, ए काका निरमसी किनेर ल्याइदिनु।
हे खाली पेट जानी हो भरेर दिन्छन् अहिले अघाउनी गरेर, खाली पेट जानी हो भरेर दिन्छन् अहिले अघाउनी गरेर, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, स्याङ्जाली मायाको चिनो सेलरोटी पकाएर ल्याइदिनु, ए निरामसी किनेर ल्याइदिनु।
हे टन्नै खाइन्छ बसिन्न व्रत, भोक मरेसी दिएर के अर्थ। टन्नै खाइन्छ बसिन्न व्रत, भोक मरेसी दिएर के अर्थ। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, ए निरमसी किनेर ल्याइदिनु।
हे किन यति हतार गर्ने त समयमै आइपुग्न पर्ने त, किन यति हतार गर्ने त समयमै आइपुग्न पर्ने त, स्याङ्जाली मायाको चिनो सेलरोटी पकाएर ल्याइदिनु, स्याङ्जाली मायाको चिनो सेलरोटी पकाएर ल्याइदिनु, ए सेलरोटी पकाएर ल्याइदिनु।
कहाँ कता मामा आउनुहोस् है तेरी। ए फोन आउला है हाम्रो केटाकेटीहरूको हेर।
स्यामेल ल जाउँ। अहिले चाहिँ हामी यो सिर्सीकोट नौथुम तमु समाजको यो कार्यालयभित्र छौँ। सबैजना हाम्रो कलाकारहरू, म्युजिसियन टिम अनि रोदीको वाद्यवादन टिम, गायक गायिकाहरू सबैजना अहिले चाहिँ हामी यहाँ छौँ। र केही साथीहरूको पर्खाइमा पनि छौँ है। आदरणीय दिदी इन्द्र गुरुङ दिदीहरू पनि आउँदै हुनुहुन्छ। अहिले भर्खरै हामी समक्ष चिना थापा बहिनी हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। ए उता दिवस थापा मगरको आगमन भएको छ। अनि ल ताली दिवस थापा मगर। अब चाहिँ हामी सबैजना यहाँ खाजा खानेछौँ। खाजा खाइसके पछाडि चाहिँ हामी बेहुला बेहुलीलाई अर्थात् हाम्रो वाद्यवादन टिमका दिल्लु गुरुङको छोरी र गुप्त गुरुङको बहिनीलाई र ज्वाइँलाई चाहिँ शुभ आशीर्वाद दिनको लागि हामी सबैजना टिम तल झर्नेछौँ र त्यहाँको विविध गतिविधिहरू पनि यहाँलाई देखाउनेछौँ।
दोहोरी गायिका बत्ती कुमारी थापा। आज हामी चाहिँ रोदीको वाद्यवादन आदरणीय दाई गुप्त गुरुङको बहिनी, त्यस्तै गरी आदरणीय दाजु दिली गुरुङको छोरीको ढोकभेट कार्यक्रममा छौँ। हामी रोदीको टिम, त्यस्तै गरी निर्माया दोहोरी साँझको टिमहरू हामी यस कार्यक्रममा उपस्थित भएका छौँ। अहिले चाहिँ हाम्रो खाजा खाने कार्यक्रम चाहिँ सकिसकेको छ। तल टिकाटालो कार्यक्रम भइराखेको छ। हामी केही समयपछि उहाँहरूलाई आशीर्वाद दिन जानेछौँ, शुभकामना दिन जानेछौँ। अनि र सम्भव भएसम्म हामी यहाँ आज रमाइलो गर्नेछौँ, दोहोरी गाउनेछौँ। Thank you.
सम्पूर्णलाई नमस्कार। विशेष गरी आज हामी हाम्रो रोधी कार्यक्रमको एउटा कुशल सङ्गीतकार, अक्टोप्याड वादक प्रिय भाइ गुप्त गुरुङ सँगै मादल वादक आदरणीय दिलु गुरुङ, दुईजना हाम्रो साथीहरूको एउटाको छोरी एउटाको बहिनी, दिलु गुरुङको छोरी भदिनी, गुप्त गुरुङको बहिनीको आज यो विवाहको ढोकभेट, रुनमाया गुरुङको आज ढोकभेट कार्यक्रममा हामी सिर्सीकोट तमु समाजमा छौँ। यति बेला बहिनी रुनमाया गुरुङ र ज्वाइँ साहबलाई सफल दाम्पत्य जीवनको शुभकामना हामी रोधी परिवारको तर्फबाट, सँगै हामी निर्माया दोहोरी साँझको तर्फबाट पनि सामेल भएका छौँ। दुवैजनालाई सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै अब केही समय पछाडि फेरि हामी रमाइलो पनि गर्नेछौँ। यहाँहरू धैर्य गर्नुहोला।
मा हजुर विजयपुर त दिए बा अमरसिंहहरू झर्दिम है, शिवचोकहरू झर्दिम। अमरसिंहहरू याद कान्छा दाइ पिबी म अनि ती रियाइ ज्योला थेर न फेरि पेलुसँग या न औ ल दादा हुन्छ दाइ। ए नम आइज न। ओहे जो। हजुर बस नै। नमस्ते। भर्खरै उता हाम्रो आदरणीय दाई गमबहादुर गुरुङ गजेन्द्र। सालै जो का दिउला उम्काना।
नमस्ते। स्याबा उषा लाइनमा सबिना यसो नि गरेछ यसो। जाने यो रमाइलो छोडेर कहाँ जाने। हजुर दादा।
एकचोटि
ए
यता फर्क, यता फर्क।
ए यता
ल ल भयो
सक्यो। ए
ल बहिनी
हस् दादा, हस्, thank you.
है।
हस् हुन्छ दादा। हाम्रो बेहुला बेहुलीलाई चाहिँ शुभ आशीर्वाद दिनको लागि आतैमा आतैमा टिक्मु टिक्मु। हेलो बहिनी, हेलो। बेहुला बेहुलीलाई चाहिँ हामी रुनमाया गुरुङ र सुभाष गुरुङलाई आशीर्वाद दिनको लागि झरेका छौँ। भर्खरै हामी समक्ष प्रशान्त तामाङ अनि निरुता थापा आइपुगेको छ, उहाँहरूलाई पनि स्वागत। अब हामी खाजा खान्छौँ होइन, पहिला
हो भन्छ कता हो मामा?
लाइन हो र अहिले आउँछु दिदी।
भिडियो हो कि फोटो हो?
के हो भिडियो हो?
भिडियो हो।
ए
यो त रिसा छ।
रबिना रिसा छ रे। हामी चाहिँ अब हाम्रो बहिनी र ज्वाइँलाई आशीर्वाद प्रदान गर्न हाम्रो संरक्षकज्यू आदरणीय दाई ले चाहिँ चुपिँदा
होइन, पहिला फुल दिनु परेन तपाईँ।
सबै रोधीको टिमको तर्फबाट होइन,
हाम्रो ज्वाइँ छोरीको कम्ती नै तपाईँको सबै धन सम्पत्ति पनि तपाईँहरूसँग छ, बुद्धि पनि तपाईँहरूसँग, सबै दिने तपाईँहरू।
बिदो हाम्रो रोधीको हामी गुरुबा भनेको संरक्षक उहाँले बनाउनु भएर मात्रै रोधी चल्न पाएको है।
यो चाहिँ हामी सम्पूर्णको तर्फबाट तपाईँहरूलाई सानो गिफ्ट है रोधीको तर्फबाट।
यो चाहिँ हामीलाई
यो चाहिँ गुरुङहरूको अब राम्रो नराम्रो काममा चाहिने पा।
पा पिउने भाँडो, यो चाहिँ तपाईँहरूलाई एउटा उपयोगी होस् भनेर है हाम्रो तर्फबाट सानो उपहार। हजुर, एकदमै धेरै धन्यवाद छ बहिनी।
छैन हजुर झै राम्रो
हाम्रो त राम्रो त हाम्रो त राम्रो त नाच नाच।
हे बिहेको भोसन र मान भुपु मायाको आइपुग्यो बेखान। बिहेको भोसन र मान भुपु माया आइपुग्यो बेखान। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। ए निरामसी किनेर ल्याइदिनु। मेरो भुपु है। बेहुला।
हे कति धेरै भन त कुरायो भेट हुने दिन अझै
जुरायो।
कति धेरै भन त कुरायो भेट हुने दिन अझै जुरायो। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे लेखा रहेछ दिएको भोज खानी सँगै टिका लगाउन नपाने। लेखा रहेछ दिएको भोज खानी सँगै टिका लगाउन नपाने। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। ए स्याङ्जाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। ए निरामसी किनेर ल्याइदिनु।
के भन्नु मैले? जौमेसोले भेट हुन पाइरहेछ नवदुल झैँ मलाई लाइरहेछ। भेट हुन पाइरहेछ नवदुल झैँ मलाई लाइरहेछ। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। निरामसी किनेर ल्याइदिनु।
हे मेरै माइती भोज खान आइरहेछ मनी बेहुली हुम जस्तो लाइरहेछ। मेरै माइती भोज खान आइरहेछ मनी बेहुली हुम जस्तो लाइरहेछ। स्याङ्जाली मायाको चिनो निरामसी लाली गुराँस टिपेर ल्याइदिनु।
कुरा आयो मायामा भेर्ने भन सानो दुईतिर के गर्ने।
कुरा आयो मायामा मेर्ने भन सानो दुईतिर के गर्ने।
कुरा आयो मायामा भेर्ने भन सानो दुईतिर के गर्ने। दुइटै बिहा भएको हो नि त। मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
हे उसैसँग देख्या थिएँ सपनी यही लगनमा झै पार्छु म। उसैसँग देख्या थिएँ सपनी यही लगनमा झै पार्छु म पनि। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। स्याङ्जाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। ए निरामसी किनेर ल्याइदिनु।
हे भित्र भित्रै माया नि पालौँ कि त्यसो भए अर्को जग्गे थलौँ। भित्र भित्रै माया नि पालौँ कि त्यसो भए अर्को जग्गे
थलौँ कि लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
लेकाली मायाको लेकाली मायाको
चिनो निरामसी किनेर
ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
हे हामीले पनि बन्धन कसेर टिका लाउन जामुतै बसेर। हामीले पनि बन्धन कसेर टिका लाउन जामुतै बसेर।
बन्धनमा कसेर टिका लान जाऊ
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। ए निरामसी किनेर ल्याइदिनु।
सक्यो भयो।
स्याबै धन्यवाद।
धेरै धेरै धन्यवाद गजेन्द्र दाई, मधु थापा बहिनी। यो बिहेको सन्दर्भमा उहाँहरू पनि बिहा गर्ने एउटा इच्छा जागेको जुन प्रसङ्गमा उहाँले गीत गाइदिनु भयो, धेरै धेरै धन्यवाद। उहाँहरूको मौलिक सालैजो गीत हामीले सुनिसकेका छौँ, नाचिसक्यौँ हामीले। धेरै राम्रो त भयो कि भएन थाहा छैन, तर नाचेर मनोरञ्जन लियौँ। यहाँलाई एकदमै धेरै धन्यवाद छ। सिर्सीकोट नौथुम समाजलाई धेरै धेरै धन्यवाद। गरेछ कि मलाई ल एकदम धेरै शुभकामना छ।
दाइ तपाईँ त बस्नु है एकछिन, तपाईँ बस्नु, उसो प्रशंसा जान्छ माथि।
ल सिधै याइ औ आमै आ। हजुर दाइ गयो औ याइ औ। हस् हस् ङे ल तम तम खोजी फेरि पेलुसँग खेगीमै भेला म त्यो करिदी चर सुइनिल पर्दी फेरि। हजुर नमस्कार। तम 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 ल याइ औ ए न्योमा न्योल पर्दी त के मै आङ्यो सँगी खाइ बा। हजुर अब आउनु नि सबैजना है। ल याइ औ ल